राष्ट्रिय पुरुष फुटबल टिमले पछिल्लो पटक गत जेठ 29 गते यमनसँग खेलेको थियो। फिफा विश्वकप छनौट अन्तर्गत भएको नेपाल र यमन बीचको खेल 2-2 गोलको बराबरीमा सकियो। सेप्टेम्बर र अक्टोबरको फिफा विन्डोमा नेपालले खेल्नै पाएन। ए डिभिजन लिगको पनि टुङ्गो छैन। खेल्नै नपाएर छटपटिएका खेलाडीलाई थ्री नेसन्स कपले केही राहत मिलेको छ। कात्तिक 28 गतेदेखि नेपाल घरेलु टोली ताजकिस्तान र अफगानिस्तान बीच प्रतिस्पर्धा हुँदैछ।
धेरै लामो पछि खेल्न पाएकोमा सबै टिम नै अब एकदम उत्साहित छ। अब गाह्रो फिक्चर छ, त्यही पनि छोटो समयको बावजुद पनि राम्रो ट्रेनिङ भइरहेको छ। सो एभ्रीबडी सबैजना एक्साइटेड नै हुनुहुन्छ।
इन्टरनेसनल विन्डो लास्ट टाइम पनि हामीले खेल्न पाएको थिएन, मिस गरेको थियौँ। यो विन्डो इन्टरनेसनल विन्डो निकै नै इम्पोर्टेन्ट छ। अब ट्राई नेसनमा त्यही माथि अब हामीभन्दा अलि स्ट्रङ नेसनहरूसँग जुन ताजिकिस्तान र अफगानिस्तानसँग खेल्न गइरहेको छौँ, एउटा इम्पोर्टेन्ट फिफा विन्डो प्लस नयाँ अपकमिङ प्लेयर्सहरूको लागि चाहिँ राम्रो म्याच एक्सपोजरको लागि लिँदैछौँ।
अन्तरिम प्रशिक्षक नवीन न्यौपानेले किरण चेम्जोङको कप्तानीमा 23 सदस्यीय टोलीको घोषणा गरिसकेका छन्। घरेलु लिग नहुनु र पर्याप्त अन्तर्राष्ट्रिय खेल नहुँदा राष्ट्रिय टोली निर्माण गर्नै कठिन हुँदै आएको छ। यही कारण हरेक पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दा फरक स्क्वाड हुने गर्छ।
क्लब साइड मात्रै हेरिरहेको थिएँ, नेसनल टिम चाहिँ मैले यो फर्स्ट टाइम हो। च्यालेन्जिङ सर्ट पिरियड छ, एकदमै सर्ट पिरियड। हामीले जम्मा 10 दिन ट्रेनिङ गरेर चाहिँ फेरि टिम छ ताजिकिस्तान र अफगानिस्तान, हामीभन्दा ऱ्याङ्किङमा पनि अगाडि छ। त्यसमाथि ताजिकिस्तान धेरै राम्रो टिम छ होइन, अफगानिस्तानको पनि धेरै जसो प्लेयरहरू चाहिँ बाहिर अब खेलिरहेको प्लेयरहरू छ। जुन हामी पहिला खेल्दाखेरिको अफगानिस्तान र अहिलेको अफगानिस्तान धेरै चेन्जेस छ। टफ टिम छ, टफ, तर त्यसलाई मैले चाहिँ च्यालेन्जिङको रूपमा लिएको छु होइन। अब धेरै प्लेयरहरू छैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यसमाथि अब कति प्लेयरहरू चाहिँ राम्रो प्लेयरहरू चाहिँ इन्जुरीहरू भएर चाहिँ बसिरहेछ।
लोकल टुर्नामेन्टहरू खेलेर अहिले मोस्ट अफ the प्लेयरहरू नेसनल टिममा छ। As a captain, as a senior player obviously अब फ्यान्सहरूले भन्नुहुन्छ जितेन जितेन भन्नुहुन्छ, तर अहिलेको सिचुएसन यस्तो गाह्रो छ, हामीभन्दा बेटर टिमहरूसँग खेल्नुपर्छ र हाम्रो टिमको सिचुएसन चाहिँ एभ्री टुर्नामेन्ट खेल्न जाँदाखेरि चाहिँ नन एक्सपिरियन्स जसले चाहिँ एउटा म्याच पनि खेलेको छैन उहाँहरूलाई लिएर हामीले चाहिँ एउटा टिम हामीले चाहिँ ग्रुमिङ र बिल्डअप गर्नुको लागि हामीले त्यसरी टिम बनाउनुको लागि हामी कोसिस गरिरहेको छ कोचले पनि।
प्रशिक्षक न्यौपानेले थ्री नेसन्सका लागि तयारीको त्यति धेरै अवसर पनि पाएनन्। करिब 2 साताको प्रशिक्षणपछि नेपाल ताजकिस्तान जाँदैछ।
अहिले चाहिँ हाम्रो यङहरूले चाहिँ भरिपूर्ण टिम छ, सिनियर प्लेयर चाहिँ एकदम कमै छ। सो आशा गर्न सकिन्छ किनकि अब फ्युचर पनि उनीहरू हो नि त, प्रेजेन्ट अहिले अब राम्रो गर्दै चाहिँ पछिको लागि पनि राम्रो हुन्छ। हामीसँग होप छ, हामी केही राम्रो गर्न सक्छौँ।
हामीले एकदम यो ट्रेनिङ पनि मिस गरिरहेको थियौँ। फुटबल त यसै मिस नै भइरहेछ होइन, नेपाली फुटबल अब डोमेस्टिक लिग नै भइरहेको छैन। अनि त्यसपछि कलअप भएर यो गेमको लागि चाहिँ we are pretty much excited.
ताजिकिस्तानसँग draw, त्यस पछाडि अफगानिस्तानले हामीले विन गर्न सक्यो भने चाहिँ अब टार्गेट चाहिँ त्यो लिएर चाहिँ हामी चाहिँ म चाहिँ त्यो अनुसारले चाहिँ गइरहेको छु।
चोटका कारण अनन्त तामाङ र लकेन लिम्बुले थ्री नेसन्स कप गुमाउनेछन्। नेपालले कार्तिक 28 गते ताजकिस्तान र मङ्सिर 1 गते अफगानिस्तानसँग खेल्ने तालिका छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरो, काठमाडौँ।